अहिलेको समयमा साना साना कम्पनीले मात्र त्यो पनि 100 रुपियाँ अङ्कित मूल्यमा आइपिओ निष्कासन गरेका छन्। यसले गर्दा लगानीकर्ताहरूले सेयर पाउने चान्स पनि एकदमै कम कम भइरहेको छ भने अहिलेको समयमा नै आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा करिब 12वटा कम्पनीहरू रहेका छन्, जुन 12 कम्पनीहरूले करोडौँ सङ्ख्यामा आइपिओ निष्कासन गर्दैछन् भने यी कम्पनीहरूले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्दैछन्, यानि 100 रुपियाँमा नभएर 100 रुपियाँभन्दा बढीमा आइपिओ निष्कासन गर्दैछन्। यसर्थ आजको यो भिडियोमा रहेर हामीले करोडौँ सङ्ख्यामा आइपिओ निष्कासन गर्न लागेको र लाखौँ लगानीकर्ताहरूले सेयर पाउन सक्ने ठुला ठुला कम्पनीहरू, यी 12 कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति रुपियाँमा कति किता आइपिओ निष्कासन गर्दैछ, यी कम्पनीहरूले कहिलेसम्म आइपिओ निष्कासन गर्लान् त, हामीले सेयर पाउने सम्भावना कति रहला, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरू पनि ठुला ठुला कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै यस्तै खालका आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0 लाई पनि सबैजनाले सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने पहिलो कम्पनी रहेको छ सेन्चुरी इनर्जी लिमिटेड। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरी अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 175 रुपियाँ 11 पैसा प्रिमियम थप गरी 275 रुपियाँ 11 पैसा प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। जसअनुसार 2751 रुपियाँ लगानी गरेर हामीले 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। यस कम्पनीले भने करिब 8,25,33,000 रुपियाँ बराबरको 3 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 30,000 लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ। यानि यो कम्पनीले भने एकदमै सानो सङ्ख्यामा आइपिओ निष्कासन गर्दैछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणयमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। यस्तै प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने दोस्रो कम्पनी रहेको छ Numbur Himalayan hydropower company limited. यो कम्पनी पनि हाइड्रोपावर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 118 रुपियाँ प्रिमियम थप गरी 218 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। जसअनुसार 2180 रुपियाँ लगानी गरेर मात्र हामीले यो कम्पनीमा 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। यसरी यस कम्पनीले करिब 65,53,52,036 रुपियाँ बराबरको करिब 218 रुपियाँ प्रति किताको दरले 30,06,202 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 3,00,620 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणयमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। यस्तै प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको तेस्रो कम्पनी रहेको छ शिवम होल्डिङ्स कम्पनी लिमिटेड। यस कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यमा 110 रुपियाँ प्रिमियम थप गरी 210 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणमा बाँकी रहेको सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यसरी यो कम्पनीको आइपिओमा भने हामीले 2100 रुपियाँ लगानी गरेर मात्र 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। शिवम होल्डिङ्स कम्पनी लिमिटेडले 2 अर्ब 43 करोड 60 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यो कम्पनीको आइपिओमा भने 11,60,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम भने सिद्धार्थ क्यापिटल लिमिटेडले गरेको छ। प्रिमियम मूल्यमै आइपिओ निष्कासन गर्न लागेको चौथो कम्पनी रहेको छ जगदम्बा स्टिल्स कम्पनी लिमिटेड। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। जगदम्बा स्टिल कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यमा करिब 200 रुपियाँ नै प्रिमियम थप गरी 300 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा हामीले करिब 3000 रुपियाँ लगानी गरेर मात्र 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। यस कम्पनीले भने करिब 6 अर्ब 2 करोड 10 लाख रुपियाँ बराबरको 300 रुपियाँ प्रति किताको दरले 2 करोड 70 हजार किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 20,07,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम भने सिद्धार्थ क्यापिटल लिमिटेडले गरेको छ। यस्तै प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने पाँचौं कम्पनी रहेको छ Shaurya cement industries company limited. यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। सौर्य सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडले 100 रुपियाँ अङ्कित मूल्यमा 164 रुपियाँ 51 पैसा प्रिमियम थप गरी 264 रुपियाँ 51 पैसा प्रति किताब दरले आइपिओ निष्कासन गर्दैछ। जसअनुसार 2645 रुपियाँ लगानी गरेर मात्र हामीले यो कम्पनीमा 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। यस कम्पनीले भने करिब 4 अर्ब 22 करोड 72 लाख 66 हजार 565 रुपियाँ बराबरको 1 करोड 59 लाख 81 हजार 500 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 15,98,150 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्, जुन एकदमै ठुलो सङ्ख्या रहेको छ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गरिरहेको छ। प्रिमियममा आइपिओ निष्कासन गर्ने छैठौँ कम्पनी रहेको छ मारुति सिमेन्ट कम्पनी लिमिटेड। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यमा 277 रुपियाँ प्रिमियम थप गरी 377 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। जसअनुसार 3770 रुपियाँ लगानी गरेर मात्र हामीले 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। यो पनि सिमेन्ट उत्पादन गर्ने कम्पनी हो। यसर्थ यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले पनि 4 अर्ब 37 करोड 32 लाख रुपियाँ बराबरको 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 11,60,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। र यस कम्पनीको पनि आइपिओ निष्कासन तथा बिक्री पर्नुको काम भने नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गरिरहेको छ। प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको सातौं कम्पनी रहेको छ रिद्धि सिद्धि सिमेन्ट कम्पनी लिमिटेड। यो पनि सिमेन्ट उत्पादन गर्ने कम्पनी हो। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यमा करिब 154 रुपियाँ 10 पैसा प्रिमियम थप गरी 254 रुपियाँ 10 पैसा प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। जसअनुसार 2141 रुपियाँ लगानी गरेर मात्र हामीले यो कम्पनीमा 10 किता सेयर हाट पार्न सफल हुनेछौँ भने रिद्धि सिद्धि सिमेन्ट कम्पनी लिमिटेडले 2 अर्ब 60 करोड 59 लाख 18,150 रुपियाँ बराबरको 1 करोड 21 लाख 71,500 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 12,17,150 जना लगानीकर्ताहरूले मात्र सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नुको काम भने एनआइएमबिएस क्यापिटल लिमिटेडले गरेको छ। प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको आठौँ कम्पनी रहेको छ अम्बे स्टिल्स कम्पनी लिमिटेड। यो पनि उत्पादन र प्रशोधन सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। अम्बे स्टिल्स कम्पनी लिमिटेडले भने 100 रुपियाँ अङ्कित मूल्यमा 203 रुपियाँ प्रिमियम थप गरी 303 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यो कम्पनीको आइपिओमा हामीले करिब 3030 रुपियाँ लगानी गरेर मात्र 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। अम्बे स्टिल्स कम्पनी लिमिटेडले 3 अर्ब 39 करोड 13 लाख 96 हजार 281 रुपियाँ बराबरको करिब 1 करोड 11 लाख 92 हजार 727 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 11,19,272 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नुको काम नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गरेको छ। प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको नौ कम्पनी रहेको छ hospital for advance medicine and surgery limited यानि ह्याम्स हस्पिटल। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यमा करिब 188 रुपियाँ प्रिमियम थप गरी 288 रुपियाँ प्रति किता दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 2880 रुपियाँ लगानी गरेर मात्र हामीले 10 किता सेयर हात पार्न सफल हुनेछौँ। यस कम्पनीले भने 32 करोड 40 लाख रुपियाँ बराबरको 11,25,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,12,500 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नुको काम भने मुक्तिनाथ क्यापिटल लिमिटेडले गरिरहेको छ। यस्तै प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको दशौं कम्पनी रहेको छ कैलाश हेलिकप्टर सर्भिसेस लिमिटेड। यो कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सबै आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 227 रुपियाँ प्रिमियम थप गरी 327 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसअनुसार 3270 रुपियाँ लगानी गरेर मात्र हामीले 10 किता सेयर हात पार्न सफल हुनेछौँ। यस कम्पनीले भने करिब 11 करोड 44 लाख 50 हजार रुपियाँ बराबरको 3,50,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 35,000 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् र यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नुको काम मुक्तिनाथ क्यापिटल लिमिटेडले गरेको छ। प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने 11औं कम्पनी रहेको छ छायादेवी कम्प्लेक्स लिमिटेड। यस कम्पनीले भने पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सबै आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 300 रुपियाँ प्रिमियम थप गरी 400 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। यसरी सबैभन्दा महँगो मूल्यमा आइपिओ निष्कासन गर्ने यस कम्पनीमा भने हामीले 4000 रुपियाँ लगानी गरेर मात्र 10 किता सेयर हात पार्न सफल हुनेछौँ। यस कम्पनीले भने करिब 57 करोड 50 लाख रुपियाँ बराबरको 54,37,500 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,43,750 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नुको काम प्रभु क्यापिटल लिमिटेडले गरेको छ। प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको अन्तिम कम्पनी रहेको छ हुलास इन्फ्रा लिमिटेड। यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यमा 233 रुपियाँ 56 पैसा प्रिमियम थप गरी 333 रुपियाँ 56 पैसा प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 3335 रुपियाँ लगानी गरेर मात्र हामीले 10 किता सेयर हात पार्न सफल हुनेछौँ। यस कम्पनीले भने 1 अर्ब 18 करोड 32 लाख 29 रुपियाँ बराबरको करिब 35,47,188 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 3,54,718 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। यसरी यो कम्पनी भने आइपिओ निष्कासन गर्न अनुमति माग गरेको अन्तिम कम्पनी रहेको छ। यसरी 12वटा कम्पनीहरूले प्रिमियम मूल्यमा एकदमै महँगो मूल्यमा र एकदमै ठुला ठुला सङ्ख्यामा आइपिओ निष्कासन गर्दैछन्। यी 12 कम्पनीहरूले नै अब चाँडै नै आइपिओ निष्कासन गर्न अनुमति पाउने चान्स भने छैन, किनभने अहिलेको समयमा नयाँ कम्पनीहरूलाई आइपिओ निष्कासन गर्न अनुमति दिइराख्दा 100 रुपियाँ अङ्कित मूल्यमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूलाई मात्र अनुमति दिन लागेको छ। यसर्थ तपाईँहरूले प्रिमियम कम्पनीका ठुला ठुला आइपिओको पर्खाइमा हुनुहुन्छ भने तपाईँहरूले अझै केही समय पर्खिनुपर्ने देखिन्छ। यी 12 कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानल यानर अफिसियल 2.0 लाई पनि सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।